दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका महत्त्वपूर्ण समाचार। प्रधानमन्त्री कार्कीले निर्वाचन आयोगमा दर्ता भएका दलका नेताहरूसँग छलफल गर्दै एनपिएलको दोस्रो दिनमा विदेशी र नेपाली खेलाडीको सन्तुलित प्रदर्शन, नयाँ 6 दलले पाए प्रमाणपत्र, 21 दल प्रक्रियामा, प्रदेशको सिंहदरबार बनाउन महानगरको ढिला सुस्ती, मुख्यमन्त्री र प्रमुखबीच जुवारी। सुदन गुरुङको प्रश्न, लोप्पा स्वीकार गर्दै कुर्सीमा टाँसिएर बस्न कत्तिको सुहाउँछ गृहमन्त्रीज्यू? यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। हामी नेपाली अभियानका संयोजक सुदन गुरुङले काटमारको अभिव्यक्ति दिनेहरू सरकारलाई खुलेआम चुनौती दिँदै हिँड्दा पनि चुप बसेको भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालमाथि आक्रोश पोखेका छन्। सरकारले सानालाई ऐन र ठुलालाई चैन दिने खालको व्यवहार देखाएको गुनासो गर्दै गुरुङले शान्तिपूर्ण विरोध गर्ने युवाहरूको टाउकोमा ताकेर गोली हान्नेहरूलाई समातेर छानबिन गर्ने र कारवाही गर्ने आँट गृहमन्त्रीमा नदेखिएको भन्दै आक्रोश पोखेका छन्। गुरुङले फेसबुकमा लेखेका छन्, दुर्गा प्रसाई भन्दा धेरै भड्काउ अभिव्यक्ति दिने, काटमारको अभिव्यक्ति दिनेहरू सरकारलाई खुलेआम चुनौती दिँदै हिँडेका छन्। शान्तिपूर्ण विरोध गर्ने युवाहरूको टाउकोमा ताकेर गोली हान्नेहरू पनि तिनै हुन्। गृहमन्त्रीसँग तिनलाई त्यसरी नै समातेर छानबिन गर्ने र कारवाही गर्ने आँट देखिएन। गृहमन्त्रीसँग गुरुङको प्रश्न छ, आफूलाई संविधानविद भनेर चिनाउने संविधानको कुन धारामा सानालाई ऐन र ठुलालाई चैन लेखेको छ? विधिको शासन लागू नहुने भने पुराना शासन र अहिलेकोमा के फरक भयो गृहमन्त्रीज्यू? शक्तिशाली व्यक्तिहरू खुलेआम लोप्पा खुवाउँदै हिँडिरहेको भन्दै उनले भनेका छन्, त्यो लोप्पा स्वीकार गर्दै कुर्सीमा टाँसिएर बस्न कतिको सुहाउँछ गृहमन्त्रीज्यू? उनले न्याय खोजिरहेका मृतक र घाइतेको उचित सम्बोधन र सबैलाई समान न्यायको प्रत्याभूति भए मात्र चुनाव सम्भव हुने पनि दोहोर्याएका छन्। त्यसैगरी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्नेको सूची 17 पुगेको छ। आयोगले दल दर्ता आह्वान गरेको पहिलो दिन मङ्सिर 1 गते 12 दलले दर्ता गराएका थिए। दोस्रो दिन हिजो जम्मा 5 दलले मात्र दर्ता गराएको प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। दल दर्ता गराउनेमा अधिकांश नयाँ पार्टी रहेका छन्। त्यस्तै माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि आयोगमा जम्मा 4 दलले दर्ता गराएका छन्। दल दर्ता गराउनेमा नेपाल मजदुर किसान पार्टी, बहुजन शक्ति पार्टी, नेपाल कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी नेपाल रहेका छन्। दल दर्ता प्रमाणपत्रका लागि निवेदन दिएका 32 मध्ये अहिलेसम्म 6 दलले मात्र प्रमाणपत्र पाएका छन्। प्रमाणपत्र पाउनेमा श्रम सांस्कृतिक पार्टी, गतिशील लोकतान्त्रिक पार्टी, नेपाली कम्युनिस्ट पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल, राष्ट्रिय परिवर्तन पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी रहेको छ। बाँकी 21 दल दर्ता प्रक्रियामै रहेको प्रवक्ता भट्टराईले जानकारी दिए। आयोगमा यसअघि नै दर्ता भएका 124 मध्ये 7 दल खारेज हुँदा 123 दल सूचीकृत भएको छ। राष्ट्रिय परिचय पत्र मार्फत 3,08,585 जनाले नयाँ मतदाता नामावली दर्ता गराएका छन्। यो संख्या मङ्सिर 1 गते राति 9:30 बजेसम्मको हो। पुरुष 1,15,007, महिला 1,27,069 र अन्य 9 जना गरी कुल 3,08,585 जनाले राष्ट्रिय परिचय पत्र मार्फत मतदाता नामावली दर्ता गराएका हुन्। निर्वाचन आयोगका अनुसार बायोमेट्रिक मार्फत पनि 3,11,415 जनाले नाम दर्ता गराएका छन्। यो संख्या भने नयाँ मतदाता नामावली सङ्कलन खुल्ला गरिएदेखि कार्तिक 30 गतेसम्मको भएको आयोगले जनाएको छ। आयोगका अनुसार नामावली दर्ता मङ्सिर 5 गतेसम्म गर्न सकिनेछ। अहिले राष्ट्रिय परिचय पत्र नम्बर भएको खण्डमा अनलाइन मार्फत नै नाम दर्ता गर्न सकिने गरी सरकारले व्यवस्था मिलाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन आयोगमा दर्ता भएका दलका नेताहरूसँग आगामी चुनावबारे छलफल गर्ने भएकी छन्। आज अपराह्न 4 बजे हुने छलफलका लागि प्रधानमन्त्री कार्यालय सिंहदरबारमा दलका नेताहरूलाई निम्ता गरिएको छ। फागुन 21 को चुनावका लागि दलहरू दर्ताको प्रक्रिया चलिरहेको बेला चुनावमा सहभागिताका लागि अपिल गर्ने प्रयोजनका लागि प्रधानमन्त्रीले सबैसँग संयुक्त छलफल गर्न लागेको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले यसअघि विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल गरेकी थिइन्।
उनले जेनजीका प्रतिनिधिहरूसँग पनि छुट्टै छलफल गरेकी थिइन्। नेपाली काङ्ग्रेसभित्र नियमित महाधिवेशनको सम्भावना टर्दै गएको निष्कर्षमा पुगेको संस्थापन इतर समूह हस्ताक्षरकर्ताहरूको समन्वयमा केन्द्रीय कार्य समितिले नै विशेष महाधिवेशन बोलाउनु पर्नेमा एकमत देखिएको छ। काठमाडौँको विशालनगरमा मंगलबार नेता डाक्टर शेखर कोइरालाले बोलाएको अनौपचारिक छलफलमा इतर समूह हस्ताक्षरकर्ताहरूको समन्वयमा केन्द्रीय कार्य समितिले नै विशेष महाधिवेशन बोलाउनु पर्नेमा एकमत देखिएको छ। कोइरालाको सम्पर्क कार्यालयमा भएको छलफलमा नेता कोइराला सहित महामन्त्री गगन कुमार थापा, सहमन्त्री देवबद्री पाण्डे, जीवन परियार, विशेष महाधिवेशन पक्षधर देवराज चालिसे र गुरु घिमिरे सहभागी थिए। कोइरालाले उपसभापति धनराज गुरुङ र अर्को महामन्त्री विश्वप्रकाश शर्मालाई पनि छलफलमा बोलाएका थिए। तर उपसभापति गुरुङ उपत्यका बाहिर र महामन्त्री शर्मा काम विशेषका कारण छलफलमा उपस्थिति हुन नसकेका कोइरालाको सचिवालयले जनाएको छ। उनीहरूले केन्द्रीय कार्य समितिले नै विशेष महाधिवेशन बोलाउनुलाई निकासको उपयुक्त विकल्पका रूपमा अघि सारेका छन्। छलफलमा नेताहरूले विशेष महाधिवेशनमा जाने निष्कर्ष निकाले पनि यसको प्रक्रियामा भने सावधानी अपनाउनु पर्नेमा जोड दिएका छन्। छलफलमा सहभागी विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियानको नेतृत्व गरेका नेता मध्येका एक देवराज चालिसेले विशेष महाधिवेशनमा जाने विधि र परिणाममुखी बनाउने उपायबारे छलफल भएको जानकारी दिए। नियमित महाधिवेशनको सम्भावना लगभग टर्दै गयो। अब विशेष महाधिवेशनमै हो जाने, उनले भने। यसमा जाने कसरी र टुङ्ग्याउने कसरी, परिणाममुखी बनाउने कसरी भन्ने कुरामा छलफल भयो। नेता चालिसेले विशेष महाधिवेशनका लागि सङ्कलन गरिएको हस्ताक्षरले कार्यकर्तामा देखिएको उत्साह बारेमा नेता कोइराला र महामन्त्री थापालाई जानकारी गराएको र छलफल उत्साहपूर्ण भएको पनि बताए। हामीले कार्यकर्ताहरूको उत्साह उहाँहरूलाई अवगत गरायौँ, त्यसमा साझा धारणा बनाउन अनुरोध गर्यौँ, उनले भने। त्यही विषयमा छलफल भयो, लगभग लगभग उत्साहजनक रूपमा समापन गर्यौँ। छलफल उत्साहपूर्ण नै रह्यो। नेता चालिसेले हस्ताक्षरकर्ताहरूको भावनालाई सम्बोधन गरेर केन्द्रीय कार्य समिति बैठकले नै विशेष महाधिवेशनको निर्णय गर्ने विषयमा आफूहरू सहमत भएको पनि दावी गरे। हस्ताक्षरकर्ताको भावनालाई सम्बोधन गरेर माग बमोजिम त्यसको मर्यादा राखेर पार्टीले पनि बोलाउन सक्ने विधानको व्यवस्था अनुसार विशेष महाधिवेशन बोलाउन कुरामा सहमत भयो, उनले भने। काठमाडौँ उपत्यकाका फोहोर विसर्जन फेरि रोकिएको छ। काठमाडौँ महानगरपालिकाका सहित उपत्यका पालिकाहरूले विसर्जन गर्दै आएको बञ्चरे डाँडा सेनेटरी ल्यान्डफिल साइटमा स्थानीयले अवरोध गर्ने भएपछि काठमाडौँबाट गाडी नै नहिँडेका हुन्। उपत्यकाबाट फोहोर बोकेर बञ्चरे डाँडा हिँडेका 250 टिप गाडी रोकिएका छन्। स्थानीयले सवारी चालकहरूलाई फोहोर बोकेर नआउन भनेपछि हाम्रो गाडीहरू रोकिएको छ, फोहोर मैला व्यवस्थापन सङ्घ नेपालका महासचिव मित्र घिमिरेले रातो पार्टीलाई भनेका छन्। बञ्चरे डाँडाका स्थानीय विश्वास ढुङ्गाना माग पूरा नभएको भन्दै स्थानीयले अवरोध गरेका बताएका छन्। हाम्रा साथीहरूले फोहोर रोक्न लागिरहेका छन्। राज्यले सधैँ झुक्क्याएपछि हामीले यो कदम चालेका हो, उनले भने। काठमाडौँ महानगरपालिकाबाट दैनिक करिब 700 टन फोहोर बञ्चरे डाँडामा जाने गरेको छ भने अन्य पालिकाबाट 700 टन गरी जम्मा 1400 टन फोहोर दैनिक बञ्चरे डाँडामा जाने गरेको छ। अब सुनौ आजको मौसम के कस्तो रहन्छ। हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मुख्यतया मौसम सफा रहनेछ। कोशी प्रदेशका हिमाली भागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियस रहनेछ। आज बिहान 5:30 बजे यहाँको न्यूनतम तापक्रम 9.4 डिग्री सेल्सियस मापन गरिएको थियो। महाशाखाका अनुसार काठमाडौँ उपत्यकामा क्रमशः चिसो बढ्दै गएको छ। एमाले नेता बस्नेत आज बाराको पूर्वानीपुरमा हुने कार्यक्रममा सहभागी हुन बारा आइपुग्ने कार्यक्रम तय भए पनि यो समाचार तयार पार्दासम्म आइपुगेका भने छैनन्। सिमराका जेनजी समूहका युवाहरूले अहिले सिमरा विमानस्थल घेराउ गरेका छन्। विमानस्थलको सुरक्षामा जनपत्र।